नेपालको कम्युनिस्ट आन्दोलनको धेरै पुरानो योद्धा कमल कोइराला 87 वर्षको उमेरमा उहाँको देहान्त। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा निर्वाह गर्नुभएको भूमिकाको बारेमा हामी सबै सुपरिचित छौँ। कसरी उहाँले सुरुदेखि नै पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेपछि उहाँ र भरतमोहन अधिकारी, त्यसमा पनि कमल कोइरालालाई हामी विशेष गरिकन मातृका प्रसाद कोइरालाको छोरा र कोइराला परिवार नेपाली कङ्ग्रेससँग आबद्ध, त्यो परिवारभित्र उहाँले आँट गरेर मार्क्सवादलाई र कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्नुभयो र कम्युनिस्ट राजनीतिमा उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पित पनि गर्नु। मोहन अधिकारीको एउटा अत्यन्तै सक्रिय नेताको हैसियतले उहाँले भूमिका पनि निर्वाह गर्नुभयो र यसै क्रममा नै उहाँ जब 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता हुँदा मनोज मनजीसँग जोडिनुभएका, साहना प्रधानसँग जोडिनुभएका उहाँ सहितका योद्धाहरू नेकपा एमालेको नेताको रूपमा आबद्ध पनि हुनुभयो र अहिलेसम्म पनि उहाँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सल्लाहकार परिषदको एउटा महत्त्वपूर्ण नेताको रूपमा उहाँ अझै पनि यो उमेरमा पनि सक्रियताका साथ लागिरहनु भएको छ। उहाँको सक्रियताबाट सबैले सिक्नु पर्दछ। उहाँको लामो इतिहासबाट सबैले, उहाँको योगदानबाट सबैले प्रेरणा प्राप्त गर्नुपर्छ। मानिसमा विचारमा प्रष्टता छ भने, त्यो विचारलाई लागू गर्न सकिन्छ भने, सोच छ भने उसले आफ्नो उद्देश्य पुरा गर्न सक्छ। 2046 सालको मात्रै होइन, राणा शासन पछिको त कुरा छँदैछ, त्यो पुस्ताका नेताहरूले खेल्नुभएको भूमिका, निर्दलीय पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षको क्रममा पनि निर्वाह गरेको भूमिका, त्यसमा पनि विराटनगरको मा जन्मिनुभएका र त्यहाँको आन्दोलनमा अत्यन्तै गतिशील भएर लाग्नुभएका उहाँले सुरुदेखि नै कम्युनिस्ट आन्दोलनमा आफ्नो तर्फबाट भूमिका निर्वाह गर्दै आउनुभएको छ। यस अर्थमा कमल कोइराला जस्तो त्यो पुरानो पुस्ताका नेता अहिले 87 वर्षको उमेरमा देहावसान हुँदा हामी सबै अत्यन्तै मर्माहत छौँ, अत्यन्तै दुखित पनि छौँ। अब उहाँको उमेरका नेताहरूको सङ्ख्या बहुत कम छ। अहिले आउँदै हुनुहुन्छ अरू नेताहरू, उहाँका समकालीन नेताहरू र उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागि पनि यी सबै नेताहरूका आजसम्मका योगदानहरूलाई हामीले स्मरण गर्नुपर्दछ। उहाँहरूले अगाडि बढाउनु भएको बाटोलाई अझै सफलताको अन्तिम बिन्दुसम्म, समाजवादको प्राप्तिसम्म, देश र जनताको हित र कल्याण गर्ने कुरासम्म निरन्तरता दिएर लानुपर्दछ। यो नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ। अबका युवाहरूले सिक्ने भनेको जस्तो सुकै अप्ठ्यारा, जस्तो सुकै चुनौतीको पनि सामना गर्ने आँट हो।